जहाँ जहाँ जाउँ जहाँ पुगौँ म, जहाँ जहाँ जाउँ जहाँ पुगौँ म, छाया बनेर।
मेरा भक्तजनहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार पनि छ। र के छ भने हाम्रो यो जुन भिडियो भिजुअल जुन छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, नत्र लाइफ ड्यामेज हुनेछ।
कसरी भुलौँ तिमीलाई मैले, मेरो मुटुमा बसेकी छौ।
दर्शकवृन्द, यहाँ अहिले श्याम पौडेलको शब्द रचना रहेको, सुरेश दयालुको सङ्गीत र स्वर रहेको आधुनिक गीतको सुटिङ भइरहेको छ, जसमा हाम्रो युट्युबमा भाइरल भइरहेका बाबा अघोरी बाबाले, मृत्युञ्जय बाबाले अभिनय गरिरहनु भएको छ।
कसरी भुलौँ तिमीलाई बसेकी जति जति भए पनि, जति जति भए पनि।
त्यस गीतको सुटिङका क्रममा अहिले छौँ हामी यो सुन्दरी जल स्थित। यहाँ अहिले बाबाको मेकअप भइरहेछ। 5, 6, 7, go!
जहाँ जहाँ जाउँ जहाँ पुगौँ म, जहाँ जहाँ जाउँ जहाँ पुगौँ म, छाया बनेर तिमी आउँछौ।
Cut.
जति जति आफ्नै संसारमा
5, 6, 7, go!
जहाँ जहाँ जाउँ जहाँ पुगौँ म, जहाँ जहाँ जाउँ जहाँ पुगौँ म, छाया बनेर तिमी आउँछ भयो, आफ्नै संसारमा रम्दै गयो।
यता हेर्नु।
ओके,
त्यसरी आउनुभयो नि, एकचोटि फेरि गर्नुपर्छ है। यसरी सर माथि उठ्नुभयो नि होइन, अनि आफ्नै संसारमा बिस्तारै त माथि आउनुभयो नि, माथि आइसकेपछि आफ्नै संसारमा भन्दा चाहिँ सर यता हेर्नु पऱ्यो, ऊ त्यो क्यामेराभन्दा अलिक माथि।
सर त उठाउनु भएन श्रेयसी। ए हजुर, ए बाबाको दारीमा हेर्छु।
हो त्यहाँ हेर्नु। ल है त बाबा, ल रेडी हो।
छाडेर
5, 6, 7, go!
मलाई छाडेर टाढा भयो, आफ्नै संसारमा रम्दै गयो।
यता हेर्नु बाबा। बाबा त्यो मलाई छोडेर जब मैले गो भन्छु नि, गो भन्दाखेरि सिधै माथि आउन सुरु गरिहाल्नु पऱ्यो है।
ए
तलै धेरै बेर नबस्नु, सिधा माथि आउनु होइन, टाढा गयोसम्म माथि आइसक्नु पऱ्यो अलिक छिटै, अनि आफ्नै संसारमा भन्दा यता हेर्नु।
छाडेर
5, 6,
मलाई छाडेर मलाई
Ready, 5, 6, 7, go!
मलाई छाडेर टाढा गयो, आफ्नै संसारमा रम्दै गयो।
यता हेर्नु। यो
छाडेर टाढा गयो, आफ्नै संसारमा रम्दै गयो।
बिस्तारै हेर्नु यता। हो।
ल ल ल।
तैँले आफै चल्छ।
आधा पैसा पायो होला भन्नुहोस्।
50% बाबालाई।
आफ्नै भन्दा यस्तो जानु पर्छ, आफ्नै सिरियसमा।
सिधा सिधा यस्तो बाबा, बाबा यहाँ सुन्नु न, यस्तो छ नि, सिधै उठ्ने, यसरी हेर्ने अनि यसरी यता टर्न गर्ने हो फेरि।
ए हस्,
है
रेडी।
ल रेडी। त्यहाँबाट यो पनि खिच क्या सबै अलि यता आएको बाबा। Set 7 go. त्यता नजाउनु,
मलाई छाडेर टाढा गयो, आफ्नै संसारमा रम्दै गयो।
आफ्नै संसारमा रम्दै बाबा छ त।
ओके।
खतरा अहिले लिपस्टिकबाट।
Take it.
बाबा नमस्कार।
नमस्कार, जय शम्भु।
के भइरहेछ यहाँनिर? सुटिङ जस्तो छ।
हजुर, यो एउटा सिङ्गिङको चाहिँ भिजुअल छायाङ्कन भइरहेछ यहाँ।
ए के गीतको म्युजिक भिडियो हो?
हजुर, गीत म्युजिकको हो।
ए अनि यसमा बाबाको के कस्तो रोल हो यो?
यो मेरो ट्राजेडी सङको हो, ट्राजेडी मुडमा पर्छ, त्यस कारणले अब यसमा सुटिङ गर्न अलिकति वेदरले पनि डिस्टर्बिङ गरिरहेछ अहिले।
पानी परिरहेछ है, अब यहाँ अलिकति गाह्रो भइरहेछ।
हजुर, अलिकति स्याड भइरहेछ, स्याड मुडको हो यो।
हो। ए अनि यसमा भनेपछि बाबा अब
अब हिरो त नभनौँ, लाइक छायाङ्कन हो एउटा चाहिँ। अब भक्तजनहरूले मन पराइदिनु भयो भने हिरै भन्नु पर्यो, उहाँहरूले हिरो बनाउने हो होइन मलाई। म आफू त के हिरो हुन होइन, सामान्य हो।
हो बाबाको यो भिडियो त पहिलो होला होइन, गीतको भिडियो त?
हजुर, यो मेरो गीतको यो सिरियलहरू त पहिल्यै हो र मेरो भक्तजनहरूलाई के चाहन्छु भनेदेखि आजसम्म म युट्युबमा आइरहेको थिएँ, तर आज चाहिँ म यो गीतको उसमा चाहिँ एउटा स्याड मुडमा आइरहेको छु। र तपाईँहरूले चाहिँ यसो मन पराइदिनु होला र तपाईँहरूले एक दुई हप्ता जम्मा लाग्छ यसमा यो भिजुअल हुँदैछ। अब तपाईँहरू चाहिँ यो स्टार्टिङ अब तपाईँ केहीमा अब नेपाल टेलिभिजन्स होइन, अब विभिन्नमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, अवश्य हेरिदिनु होला र मलाई मन पराइदिने मेरो भक्तजनहरूलाई पनि नमस्कार, जय होस्।
ए गीतको भिडियोमा खेल्दाखेरि कस्तो लागिरहेछ बाबालाई?
I'm happy, मलाई एकदम खुसी लागिरहेछ।
कसरी जुर्यो बाबालाई यो भिडियो खेल्नलाई?
This offer many many अब भक्तजनहरूले भन्छन् बाबा यसमा हजुर अफर आउँछ, ल खेलिदिनुहोस्, तपाईँको चाहिँ राम्रो रोल आउँछ, राम्रो हुन्छ, एउटा तपाईँले चाहिँ अब समाजमा चाहिँ एउटा चाहिँ राम्रो खुसियाली दिन सक्नुहुन्छ भनेर सबैजना त्यसै भएर आउँछन्। अनि त्यही भएर मैले एउटा चाहिँ ल हुन्छ मेरो भक्तजनहरू खुसी हुन्छन् भने यसमा पनि म सम्मित छु भनेर आएको हो।
हेलो नमस्ते
नमस्ते।
दर्शकवृन्द, हामी यहाँ अहिले यस भिडियोका मोडलहरूसँग छौँ।
उता।
यहाँ तिनजना कलाकार हुनुहुन्छ हामीसँग अहिले। बाबाको इन्टरभ्यू त हल्का सानो अघि पनि लिइसक्यौँ हामीले। अब हामी अरू दुईजनासँग केही क्वेसनहरू गर्दैछौँ। बिचमा हुनुहुन्छ हाम्रो यहाँ हिरो। अलिकति आफ्नो परिचय भनिदिनु।
मेरो नाम चाहिँ सजल जङ केसी। अब हाल चाहिँ अहिले चाहिँ यही भिडियोकै काम गरिरहेको छौँ हामीहरू।
यहाँ के छ तपाईँको रोल, कस्तो छ यसमा?
मेरो रोल चाहिँ खास भन्नुपर्दा चाहिँ म बाबाजीको चाहिँ म एकदम यङ्गर अवस्थाको मान्छे हो। अब यसमा चाहिँ अलिकति स्याड ट्रेजेडिक हाम्रो अब धेरै कुराहरू छ यसमा होइन। अब अरू कुरा त भिडियो हेरेपछि थाहा पाउनुहुन्छ, तर यसमा के छ भन्दाखेरि चाहिँ बाबाजी र म चाहिँ एउटै हो। हामी चाहिँ म नै बाबाजी, बाबाजी नै म हो यसमा चाहिँ होइन। अब यसको रहस्य चाहिँ अब यसरी भिडियो हेरिसक्यो भने चाहिँ सबै पर्दाफास हुन्छ भनौँ न।
ए ए ए ए पेसा हो कि रहर हो तपाईँको यो?
गाह्रो क्वेसन सोध्नु तपाईँले सोध्नु चाहिँ है। अब मेरो यो पेसा पनि हो, रहर पनि हो। अभियसली रहर भएरै पेसा हुने हो होइन। मेरो पेसा पनि यही नै हो, प्लस म बिजनेस पनि गर्छु।
योभन्दा अगाडि पनि गर्नुभएको थियो काम?
योभन्दा अगाडि पनि काम त मैले गरेको छु, काम धेरै नै गरेको छु, गर्नु छ। मेन चाहिँ मेरो मोडलिङतिर हो, as an choreographer, fashion choreographer.
ए
अनि यसमा चाहिँ हाम्रो हरि वाग्लेजीले चाहिँ मलाई एकचोटि गर्नुहोस् तपाईँलाई सुट हुने खालको छ भन्नुभयो, अनि म त्यही अनुसार गर्दैछु अहिले यसमा। उहाँ चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्छ, प्लस उहाँ चाहिँ डान्स कोरियोग्राफर पनि हुनुहुन्छ, प्लस उहाँ डिरेक्टर हुनुहुन्छ। अनि उहाँसँग मैले पहिला अरू काम पनि गरिसकेको छु।
अनि उहाँले नै मलाई अहिले यो गर्नको लागि अपर्च्युनिटी दिनुभयो।
अनि कस्तो भइरहेछ सुटिङ?
एकदम राम्रो भइरहेछ। अहिले चाहिँ अलिकति पानी चाहिँ अलिकति परिरहेछ, पानीले गर्दा अलिकति रोकिएको त अवस्था छ, तर चाँडै रोक्छ होला यो पानी चाहिँ।
के भन्न चाहनुहुन्छ आफ्ना दर्शकहरूलाई?
यो इन्टरभ्यू हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ यो जुन हाम्रो सिनेमा क्षेत्र छ या हाम्रो यो जुन कलाकारिता क्षेत्र छ त्यसलाई चाहिँ माया गरिदिनु होला। जस्तो तपाईँहरूलाई माया गऱ्यो भने नि हामीहरू अगाडि बढ्ने हौसला आउँछ। त्योमाथि हाम्रो बाबाजीलाई पनि माया गरिदिनु होला। बाबाजी म छु अनि हाम्रो म्याम उहाँलाई पनि माया गरिदिनु होला। सबैलाई चाहिँ माया गरिदिनु होला र एकचोटि अवश्य हेरिदिनु होला र हाम्रो च्यानललाई पनि एकचोटि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ठिक छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अब हामी नायिकासँग कुरा गर्दैछौँ। हेलो।
हेलो, नमस्ते।
अलिकति परिचय भनिदिनु न तपाईँको है।
मेरो नाम शान्ति अधिकारी हो। त्यति नै हो।
पहिलो हो तपाईँको यो?
पहिलो होइन, पहिला पनि गरेको छु अलिअलि।
ए, गर्नुभएको छ पहिला?
हजुर।
भनेपछि प्रोफेसनल्ली नै अपनाउनु भयो यो क्षेत्रलाई?
होइन त्यो त, तर पनि मलाई मनपर्छ यो क्षेत्र।
ए मन परेर इच्छाले आउनुभएको?
हजुर, इच्छा रहर भनौँ।
खास के गर्नुहुन्छ तपाईँ?
म पढ्दैछु अहिले।
ए, के हो एम, के हो, पछि के बन्ने इच्छा छ?
एम त त्यस्तो केही ठुलो त छैन, जस राम्रो मान्छे बन्नु त्यति नै हो।
भनेपछि कलाकारितामा रहर ल्याउनु भयो।
हजुर।
अनि आजको यो म्युजिक भिडियोको सुटिङ कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेको छ बिहानदेखि है। अनि सबैजना मेम्बरहरू एकदम हेल्पफुल हुनुहुँदो रहेछ। नयाँ नयाँ साथीहरू भेट्ने मौका पनि पाएँ, म एकदम खुसी लागिरहेको छ।
यो भिडियो हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। अब विदेशीको मात्र राम्रो हुन्छ, नेपालको राम्रो हुँदैन भन्ने त्यो धारणालाई अब गलत बनाऊ होइन, हामी नेपाली पनि राम्रो हुन्छ भन्ने सोच्दै जाउँ, त्यति नै भन्न चाहन्छु।
हस् त, धन्यवाद। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरू तिनैजनालाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार शम्भु।
जय शम्भु।
ल, जय शम्भु।
शम्भु।